लामो समयदेखिको अघोषित नाकाबन्दी र मधेस केन्द्रित दलहरूको आन्दोलनका कारण नेपालमा इन्धन लगायत अत्यावश्यक सामग्रीको चरम अभाव छ। अत्यावश्यक सामग्रीको अभावका कारण देशका हरेक क्षेत्रमा यसको प्रत्यक्ष असर देखिन्छ। देशमा आर्थिक मन्दीको संकेत देखिएको विश्लेषकहरूले पनि बताउन थालिसकेका छन्। पोखरामा पनि यसको प्रत्यक्ष असर देखिएको छ। हरेक पेट्रोल पम्पमा सवारी साधनको भिड देख्न सकिन्छ। पोखरामा एक हप्ताभन्दा लामो समयदेखि इन्धनका लागि सर्वसाधारणले सवारी साधन सडकमा राखेका छन्। यस्तो परिस्थितिमा पनि पोखराको मालेपाटनमा रहेको कालिका फ्युल स्टेसनले भने जिल्ला प्रशासन कार्यालय कास्कीको निर्णय अनुसार इन्धनको वितरण प्रक्रिया मिलाएको छ। कालिका फ्युल स्टेसनका लेखापाल रविन्द्र छेत्री।
जटिल अवस्थामा क्वेसन प्रति जटिल अवस्थामा हामीले जटिल रूपमै काम गरिरहेका छौँ। यसमा हाम्रो मजकुर हाम्रो हेडक्वार्टर भयो, सशस्त्र प्रधान कार्यालय, नेपाल आयल निगम, अनि त्यसपछि हाम्रो जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालयको मातहतमा रहेर उहाँहरूको निर्णयअनुसार कति लिटर डिजेल इन्धन डिपोबाट यहाँ आउँछ र कसरी वितरण नीति एउटा नीति बन्छ, त्यस पछाडि हामीले त्यही अनुसार नै वितरण गरेका छौँ।
मर्नभन्दा बहुलाउन निको भने झैँ इन्धनको चरम अभाव भएपछि नेपालीहरू भारतका विभिन्न ठाउँमा गएर इन्धन ल्याउन थालेका छन्। केही सङ्घ संस्थाले स्थानीय बजारमा महँगो मूल्यमा इन्धन किन्ने गरेका छन्। कोही लाइनमा बसिरहेका छन्, कोही लाइन मिच्ने काम गरिरहेका छन् भने कालोबजारी गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको भन्ने समाचार पनि आइरहेका छन्। तर अत्यावश्यक सवारीलाई इन्धनको वितरणमा सबैको सहयोग लिएर आफूहरूले काम गरिरहेको छेत्रीले बताउनुभयो। पोखरामा आफूहरूले व्यवस्थित रूपमा इन्धन वितरण गरिरहेको छेत्रीको दाबी छ।
त्यसरी नै यसको लागि यो जटिल अवस्थामा हामी सबै सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालय अनि मिडियाकर्मीदेखि सबैको सहयोग सपोर्टले हामी चलिरहेछौँ। मलाई लाग्छ पोखरामा धेरै व्यवस्थित रूपमा वितरण गरेका छौँ र सशस्त्र प्रहरी बलको यस कालिका फ्युल स्टेसनले अति आवश्यक सेवाहरू एम्बुलेन्सहरूदेखि लिएर सबै अति आवश्यक ठानिएका सबै सेवाहरूलाई हामीले सञ्चालन गरेका छौँ र यसको लागि टिमवर्क, सिडिओ साहबको अध्यक्षतामा टिमवर्क भइरहेछ। यसको लागि निश्चय नै केही चाँडै सल्भ होला।
त्यसो त अभावको बेला सबैलाई आफ्नो सवारीमा इन्धन भर्ने मन हुन्छ। त्यसैले त अभावको बेला सरल व्यवस्थापन गरेर इन्धन वितरण गर्नु पनि त्यत्तिकै चुनौती रहने छेत्रीको भनाइ छ।
चुनौती निकै नै चुनौती छ सर यसमा। अब आपूर्ति कम होइन, हामीले दिनुपर्ने धेरै छ, माग धेरै, आपूर्ति कम छ, पक्कै पनि त्यो त अप्ठ्यारो जटिलै छ। त्यही पनि जटिलताका बावजुद पनि हामी त्यसको लागि लागिरहेछौँ।
इन्धन, ग्यासदेखि लिएर अत्यावश्यक वस्तुको अभावले निम्त्याएको परिस्थिति निश्चय नै प्रत्येक नेपालीको हो। यो राष्ट्रिय समस्या हो। त्यसैले यो राष्ट्रिय समस्यामा हामी सबैले संयमता अपनाएर एकजुट हुनु आवश्यक छ।